नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 519 20 76 519 20 76मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि यहाँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ कि केन्द्रमा पार्टी चाहिँ सरकारमा सहभागी पार्टी बीच खटपट हुने बित्तिकै त्यसको बाछिटा चाहिँ प्रदेशमा पनि पर्ने गरेको छ र पछिल्लो समय त्यसको अनि निरूपण गर्ने काम चाहिँ अदालतमा नै ढोका ढकढकाएर गर्नुपर्ने अवस्था देखिएको छ। र कोशी प्रदेशमा तेस्रो पटक चाहिँ मुख्यमन्त्री हुनुभयो हिक्मत कुमार कार्की, त्योभन्दा अगाडि पनि उद्धव थापा दुई पटक र केदार कार्की पनि हुनुभयो। भनेको एउटा चाहिँ 2 वर्ष पनि कार्यकाल चाहिँ नहुँदाखेरि 6 पटक मुख्यमन्त्री परिवर्तन हुने, 3 जना मुख्यमन्त्री हुने अवस्था पनि आएको छ। गण्डकी प्रदेशमा पनि के भयो त्यो हामीले देखेको कुरा हो। अब अहिले धरापमा चाहिँ मधेस सरकार छ, किनभने जसपा नेपाल नेतृत्वको पार्टी सरकारमा फुटेपछि त्यसको पाछिटा चाहिँ मधेस प्रदेशमा पनि पर्ने र त्यसको असर अन्ततः गयो भनेको चाहिँ सरकार परिवर्तनमा देखिनेछ। सुदूरपश्चिममा पनि त्यही देखिएको छ कि अब धारा 168(2) बमोजिम सरकार गठन गरिएको र त्यो चाहिँ ठिक नभएको भनेर माग गर्दै लक्ष्मण चौधरीले रिट दायर गर्नुभएको थियो र त्यसमा पूर्ण इजलासमा चाहिँ छलफल हुने भनेर छलफल गर्ने भनेर चाहिँ सर्वोच्चले पठाएको छ। भनेको अब हामीले सबै कुराहरू चाहिँ हामीले स्थिति बसाल्नु पर्ने ठाउँहरूमा चाहिँ बेथिति हुँदाखेरि त्यो चाप चाहिँ सर्वोच्चतिर बढिरहेको छ कि हामीले त्यस्तै खालको चाहिँ संविधान बनायौँ अथवा संविधानमा त्यो क्लियर कट नभएको कारणले गर्दाखेरि यस्तो आएको हो कि, अथवा जसले दाबी गर्दाखेरि पुग्ने खालको किन यस्तो देखियो, यस्तो खालको अवस्था किन आयो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता ओमप्रकाश अर्याल। अर्यालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो केन्द्रको सरकार चाहिँ हुन्छ नि परिवर्तन हुने बित्तिकै त्यो प्रदेशका सरकारहरू पनि त्यो चाहिँ आफसे आफ परिवर्तन हुँदै जाने, केन्द्रका ज्वारभाटाहरूको चाहिँ छाल चाहिँ प्रदेशसम्म पुग्ने जुन अवस्था अहिले देखिएको छ नि, अब यसलाई कसरी हेर्ने खासमा यसलाई?
अब यो चाहिँ अब न्यूनतम एउटा राजनीतिक संस्कार नभएपछिको अब यो घटनाक्रम हो। अब खासमा केन्द्रकै सरकार जोसँग गठबन्धन गरेर चुनाव लडियो, त्यो गठबन्धनबाट फेरि बाहिर निस्किएर जसलाई चुनावमा हराउन खोजिएको थियो उसँग चाहिँ मिलेर सरकार गठन गरियो अनि उसलाई पनि बिचमा फेरि परित्याग गरियो, फेरि गठबन्धनसँगै मिलेर चाहिँ सरकार बनाइयो, फेरि त्यसलाई पनि त्याग गरेर चुनावमा जसलाई हराउन खोजिएको थियो उसैसँग मिलेर चाहिँ सरकार बनाइयो केन्द्रमा चाहिँ। अब त्यो देखिन्छ। अब त्यसकै प्रतिछाया चाहिँ प्रत्येक प्रदेशहरूमा परेको देखिन्छ। र अब यो चाहिँ अब राजनीतिक संस्कारै नभइसकेपछि, न्यूनतम एउटा राजनीतिक नैतिकता, संवैधानिक नैतिकता नभइसकेपछि अब हामीले अब संविधानलाई दोष दिनुभन्दा पनि अब जसको राजनीतिक संस्कार छैन, जसको न्यूनतम संवैधानिक नैतिकता छैन, तिनै दललाई, तिनै दलका नेता, ती पात्रहरूलाई नै बढी दोष दिनुपर्छ जस्तो लाग्छ मलाई। अब प्रदेश सरकारको पनि अब त्यही नै भयो। प्रदेश सरकारलाई अलि संविधान बमोजिम डोर्याउनको लागि एउटा भूमिका खेल्ने, स्वतन्त्र रूपमा भूमिका खेल्नुपर्ने त्यहाँको प्रदेश प्रमुखले हो। अब प्रदेश प्रमुखको सम्बन्धमा संविधानमा चाहिँ नेपाल सरकारकै प्रतिनिधिको रूपमा काम गर्ने भनिया हुनाले त्यहाँ पनि प्रदेश प्रमुख पनि नेपाल सरकारले चाहेको बखत अब पदमुक्त हुन सक्ने र नेपाल सरकारले भने बमोजिमको गर्नुपर्ने भइसकेपछि अब नेपाल सरकार अब जसले सञ्चालन गरेका छ, राजनीतिक संस्कारविहीन ढङ्गले नेपाल सरकार अथवा सङ्घीय सरकार सञ्चालन भएपछि प्रदेश प्रमुख मार्फत त्यो संस्कार चाहिँ यता प्रदेशमा जाने भयो। उहाँले चाहिँ त्यो एउटा मियोको काम गर्न नसक्ने हुनुभयो। त्यसपछि अब दल त तिनै दल हुन्, अब जो केन्द्रमा छन् तिनै नै प्रदेशमा छन्।
अब अर्यालजी, जस्तो अब यहाँले प्रदेश प्रमुखको कुरा चाहिँ भूमिका चाहिँ को कुरा उप्काइहाल्नु भयो होइन।
अब
अब प्रदेश प्रमुखको भूमिका चाहिँ अलिक कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ जब दुवै थरीले चाहिँ दाबी प्रस्तुत गर्दाखेरि त्यसमध्येको एउटा दाबीमा निर्णय नगरेर अर्को पटक समय थप गरिदिने चाहिँ काम चाहिँ प्रदेश प्रमुखले गरेपछि झन् त्यो गिजोलियो भन्ने पनि छ होइन। अब यहाँले भने जस्तो अब नेपाल सरकारकै प्रतिनिधिको चाहिँ हैसियतले काम गर्दाखेरि त्यसको प्रतिछाया चाहिँ मा पर्ने चाहिँ खतरा चाहिँ देखियो त्यसो भए होइन।
हजुर, अब उहाँले चाहिँ अब संविधानमा त दुईटा व्यवस्था छ, एउटा चाहिँ नेपाल सरकारको प्रतिनिधिको रूपमा भनेको छ, अब अर्को चाहिँ प्रदेश प्रमुखको काम कर्तव्य अधिकारमा त उहाँले चाहिँ प्रदेश मन्त्री परिषदको सल्लाह र सम्मतिमा काम गर्ने हो, त्यहाँको सिफारिस बमोजिम काम गर्ने हो। भनेपछि जो चाहिँ त्यो आउटगोइङ सरकारै भए पनि उसँगको समन्वयमा उसको सम्मतिमा चाहिँ काम गर्ने हो, उसँग को एउटा विश्वासको वातावरण रहेर काम गर्ने हो नि। भनेको त्यो चाहिँ इमिडिएट जुन चाहिँ सरकार ढले पनि, काम चलाउ सरकार भए पनि उसँग एउटा चाहिँ सम्बन्धित रहेरै उसको सम्मति आफूले गर्नुपर्ने त हुन्छ। त्यस्तो अवस्थामा त्यो एउटा सङ्क्रमणकाल हुन्छ, त्यो अवस्थामा इनिसिएटिभ आफूले लिनुपर्ने होला, तर सम्मति चाहिँ त्यतिखेरको त्यो चाहिँ कामचलाउ सरकारकै पनि सम्मति लिएर अनि चाहिँ अब नेपाल सरकारको प्रतिनिधिको रूपमा काम गर्दा पनि यो संविधानको ले जे मार्गनिर्देश गरेको छ त्योबाट बाहिर जान त भएन नि। ठ्याक्कै नेपाल सरकारले चाहिँ राजनीतिक रूपमा हस्तक्षेप गरेर त्यो अनुसारको जे निर्देशन दिन्छ, जे चाहिँ उसले अब सिग्नल दिन्छ त्यो अनुसार गर्ने भन्दा पनि संविधान हेरेर गर्नुपर्ने हो नि।
जस्तो
त्यो संवैधानिक नैतिकताको विषय हो नि त।
अर्यालज्यू, जस्तो अब यहीँनिर नि जस्तो अब त्यो चाहिँ संविधानले के व्याख्या गरेछ अथवा के परिकल्पना गरेछ भन्ने कुरामा जस्तो यो कोशी प्रदेशको हकमा कुराकानी गर्ने हो भने जस्तो 168को 5 अनुसार चाहिँ त्यो अन्तिम विकल्पको रूपमा सरकार बनेको हो। अब त्यसपछि चाहिँ भनेको जाने चाहिँ मध्यावधिमै हो, त अर्को गठन चाहिँ सरकार चाहिँ हुन सक्दैन भनेर भनेको छ। यो संविधानको धारा भनेको पनि अब चाहिँ धारापछि उपधारा यो क्रमसँग नै चाहिँ टेस्ट गर्दै जानुपर्ने हो कि अथवा त्यसमा तलमाथि पनि हुनसक्छ, के हुन्छ यसमा खासमा?
होइन, यो चाहिँ अब चुनावमा जाने भनेको त त्यो 30 दिनभित्र विश्वासको मत पाएन भने हो है। अब 1 2 3 हुँदै यसरी चाहिँ अब 5मा गइसकेपछि अनि चाहिँ त्यसले विश्वासको मत पाएन भने चाहिँ त्यतिखेरै 30 दिनभित्र विश्वासको मत नपाएको भए चुनावमा जाने हो। तर विश्वासको मत त पाइसके हो उसले, विश्वासको मत पाइसकेपछि त फेरि उसको अवस्था चाहिँ संयुक्त सरकारको अवस्था नै भयो होइन, संयुक्त सरकारको जस्तो अवस्था भयो। यहाँ भन्नलाई एउटा चाहिँ एउटा सांसदले बनाएको सरकार भने पनि त्यसमा अब दलीय हिसाबले त्यसमा समर्थन भइसकेपछि त्यो संयुक्त सरकारको जस्तो अवस्था देखिया हुनाले त्यसमा मलाई अब मेरो हिसाबले अब दुइटै एउटा चाहिँ फेरि उपधारा 5कै संसद सदस्यले चाहिँ बनाउने सरकार भनेर हामीले जे बुझ्छौँ एउटा त्यो, अथवा चाहिँ संयुक्त सरकारैकै रूपमा फेरि दुईमै फर्किया भए पनि 168बाट दुईमै फर्किया भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किन भन्दा 2बाट फेरि 3, 3बाट फेरि 5 आउन सकिने अवस्थाहरू भयो भने चाहिँ यो संसद विघटन हुने, फेरि नयाँ चुनाव गर्ने, अब यो सकभर यो कुरामा जानु हुँदैन भन्ने हो। संविधानको अहिले संविधानको मर्म भावना हेर्दाखेरि 5 वर्ष चाहिँ संसद विघटन नहोस् सकभर भन्ने नै हो। अघिल्लो सर्वोच्च अदालतले गरेका फैसलाहरूमा पनि सकभर चाहिँ 5 वर्ष संसदलाई काम गर्न दिनुपर्छ हो। त्यो चाहिँ लक्ष्यसँग, त्यो चाहिँ संविधानको मर्म र भावनासँग नजिक हुने गरी चाहिँ संविधानका प्रावधानहरूको व्याख्या विवेचना गरिनुपर्छ भन्ने भएको हुनाले यसमा मलाई लाग्छ अझ संयुक्त सरकार गठनको लागि त्यो दफा अन्तर्गत, त्यो धारा अन्तर्गतको चाहिँ सरकार गठनको लागि आह्वान गरे भए पनि अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
जस्तो अब सर्वोच्चकै अब यसअघि चाहिँ हुन्छ नि अब यो के अरे प्रतिनिधि सभा विघटन गर्ने बेलामा भएको आदेश फैसलाको चाहिँ नजिर हेर्ने हो भने पनि अब संसदबाट अर्को सरकार बन्ने सम्भावना रहिन्जेलसम्म चाहिँ अब चाहिँ संसद विघटन हुँदैन भन्ने छ होइन।
हजुर,
अब त्यो चाहिँ प्रदेशहरूको हकमा लागू हुन्छ कि हुन्न?
त्यो लागू हुन्छ, त्यो प्रदेशहरूको हकमा लागू हुन्छ। किन भन्दा समान प्रावधान छन् सङ्घीय सरकारको सम्बन्धमा र प्रदेश सरकारको सम्बन्धमा, गठन हुने सम्बन्धमा एकै किसिमको प्रावधानहरू छन्, त्यस कारणले त्यो चाहिँ लागू हुन्छ। अब हामीले हाम्रो देशमा भएन भने अरू देशको व्याख्या विवेचनालाई समेत अनुसरण गर्छौँ भने यो आफ्नै देशको चाहिँ संविधानको व्याख्या हो, आफ्नै देशको संवैधानिक इजलासले सर्वोच्च अदालतले गरेको व्याख्या हो। त्यस कारणले यो त नजिरै हुन्छ।
भनेपछि यसो हेर्दाखेरि अर्यालज्यू, हामी कहाँ जुन अहिले समस्या देखिन्छ जस्तो प्रदेशमा चाहिँ अब 6-6 महिनामा सरकार ढल्ने, यसो गर्ने उसो गर्ने भनेर जुन आइरहेको छ, यो चाहिँ मूलत यो राजनीतिक विषयवस्तु चाहिँ जस्तो देखियो होइन, यो प्राविधिक हिसाबले अथवा
होइन, यो अब हेर्नुहोस्, धेरै तुच्छ शब्द किन प्रयोग गर्ने होइन। झिङ्गा र मौरीसँग के तुलना गर्ने? झिङ्गा र मौरी एकै ठाउँ मिसिया छन्। अब हामीले झिङ्गाको बढी चर्चा गर्नुपर्छ। झिङ्गा चाहिँ खेलाडीहरू भए, राम्रो काम गर्ने, मूल्य मान्यतामा आफ्नो स्वधर्ममा हिँड्ने कर्मशील मान्छेहरू चाहिँ उनीहरूको चर्चा परिचर्चा हुँदैन होइन। अब अहिले त यो झिङ्गा प्रवृत्तिले सरकार चलाएको छ। किन भन्दा चुनावकैबाटै हेरौँ न, गठबन्धनबाट चाहिँ चुनाव लड्ने अनि चाहिँ जसलाई हराउन खोजिएको थियो टुटुक्क उसँग गएर सरकार बनाउने, उसलाई त्याग्ने, फेरि अर्कोसँग सरकार बनाउने, अनि उसलाई पनि त्याग्ने, फेरि जसलाई हराउन खोजिएको थियो चुनावमा उसीसँग सरकार बनाउने। अनि त्यसैको चाहिँ अब यी प्रभावहरू चाहिँ प्रदेशहरूमा पनि प्रत्येकचोटि प्रभाव पर्यो सरकार प्रदेशहरूमा पनि। भनिसकेपछि अब राजनीतिक संस्कारै भएन नि, राजनीतिक संविधानवाद त मान्नु पर्यो नि। कानुनी संविधानवाद चाहिँ ठिक छ, अदालतले व्याख्या विवेचना गर्ला। संविधानमा कतिपय चाहिँ अब कतिपय कुरा लेख्या हुँदैन, त्यसको व्याख्या विवेचना गरेर त्यो कानुनी संविधानवादलाई उसले अझै फराकिलो बनाइदेला, स्पष्ट बनाइदेला, त्यो कुरा अदालतले गर्ला। तर राजनीतिक संविधानवाद त यो राजनीतिक कर्मीहरूले, कार्यपालिकाले, राजनीतिक दलहरूले राजनीतिक नैतिकता अनि चाहिँ संवैधानिक नैतिकतालाई ख्याल गरेर चाहिँ पुरा गर्नुपर्ने हो नि त। त्यो गरेको देखिँदैन, समस्या त्यहाँनिर छ। अनि हामी दोष दिन्छौँ चाहिँ संविधानलाई अनि प्रणालीलाई दोष दिन्छौँ। खास त उहाँहरूको संस्कारमा चाहिँ नै कमी कमजोरी छ नि।
तर राजनीतिक दलकै नेता
उहाँहरू त झिङ्गाको जस्तो प्रवृत्ति भयो नि, फोहोरमा जाने अनि चाहिँ एउटा राजकीय पदमा बस्ने मान्छेहरू, राजनीति गर्ने मान्छेहरू एउटा चाहिँ फोहोरमा जाने, त्यही चाहिँ भान्सामा जाने, त्यही चाहिँ फोहोरमा जाने गर्नुहुन्छ। र भान्सामा जाने त भान्सामै रहनु पर्यो नि त। फोहोरमा पनि जाने, भान्सामा पनि जाने कसरी गर्न पाइन्छ? त्यही चाहिँ फुलमा पनि जाने, त्यही चाहिँ फोहोरमा पनि जाने, त्यो त गर्नु भएन नि। अब यो देखियो अहिले, अनि सबैतिर सबैतिर बिच चल्यो नि त होइन त।
तर राजनीतिक तर राजनीतिक नेतृत्व जुन यहाँले भनेको छ झिँगा र जुन यो माउरीको जुन जस्तो मेल देखिएको छ, त्यो उही नेतृत्वले के भन्ने गरेको छ भने कि हाम्रो व्याख्या विवेचना पनि चाहिँ अलिक फरक फरक खालको देखिएको छ। संविधानले एउटा परिकल्पना गरेको छ, तर हाम्रो अदालतले अर्को खालको चाहिँ गर्यो। जब गण्डकी प्रदेशको हकमा कुराकानी गर्ने हो भने अब
होइन, त्यो त अदालत हेर्नुहोस्, अन्तिम व्याख्या त उही नै हो। अब त्यसमा केही छ भने चाहिँ फेरि अर्कोचोटि अदालतले अब बोल्ला होइन। अब संवैधानिक इजलासले गरेको फैसला त पुनरावलोकन हुँदैन, तर अब उसले गरेको फैसला चाहिँ अन्तिम हो, त्यो व्याख्या अन्तिम हो। त्यसलाई नमान्ने अब हो भनेदेखि फेरि एउटा ठुलो लेजिटिमेसीको क्राइसिस हुन्छ होइन, विश्वासको एउटा सङ्कट अथवा एउटा चाहिँ वैधताको सङ्कट आइसकेपछि सिस्टम फेल हुन्छ। त्यो भनेको त फेरि अराजकतामा जाने कुराहरू हुन्छ। त्यस कारणले अदालतले गरेको कुरालाई अहिले चाहिँ हामीले मान्नुको के विकल्प छ र? अहिले त्यो एकदमै पूर्वाग्रही भएर गर्यो, यो गर्यो, ऊ गर्यो भनेको अवस्था हो भने न्यायाधीशका कमी कमजोरीको कारणले, राजनीतिक पूर्वाग्रहको कारणले यसो गरेको हो भन्यो भने अब न्यायाधीशलाई महाभियोग लाग्ने कुरा भयो। त्यो अवस्था होइन भने अरू हामीले छलफल, चर्चा, परिचर्चा, आलोचना चाहिँ गर्न पाउँछौँ। तर त्यसलाई अब त्यो देशको त्यो चाहिँ जुन चाहिँ एउटा पवित्रता हो, अदालतको फैसलाको पवित्रता हो, एउटा न्यायिक निकायको पवित्रता हो, त्यसमाथि प्रहार हुने गरी चाहिँ हामीले बोल्नु त्यो अर्को राष्ट्रघात, त्यो आत्मघात हुन्छ। फेरि
यो प्रहारकै कुराकानी गर्दा नि अर्यालजी, जस्तो अब अहिले चाहिँ के हुन्छ, यो सङ्घीयता चाहिँ हुन्छ नि राम्रो काम गरेर सकेन अथवा जुन जुन खालको हामी सङ्घीयताको अभ्यास हामीले गरेका छौँ त्यो ठिक भएन भन्नेहरूका लागि पनि यस्ता क्रियाकलापहरू अनि त्यसपछि चाहिँ मल पुर्याउँछन्, मलजल गर्छन् अथवा त्यसलाई चाहिँ बल पुर्याउँछन् भनेर भनिरहँदाखेरि कहीँ कतै अब यो सिस्टम अघि यहाँले भने जस्तो यो फेल्युरतिर पो हामी गइरहेछौँ कि भन्ने पनि देखिन्छ नि। अब त्यो डर चाहिँ कतिको छ?
त्यो त डर अवश्य छ नि। अब जसलाई चाहिँ दिएको हो, जसलाई सञ्चालन गर्न दिएको हो होइन, लाभको पदमा जसलाई पुर्याइयो हामीले, प्रदेशमा जसलाई हामीले पुर्याएका छौँ नि, प्रदेश सांसद छन्, प्रदेश मन्त्री छन्, मुख्यमन्त्री छन्, प्रदेश प्रमुख छन्, उनीहरूले आफ्नो औचित्य सिद्ध गर्न सकेनन् होइन। उनीहरूले चाहिँ प्रदेश सरकारलाई राम्रोसँग सञ्चालन गर्न सकेनन्। त्यहाँ एउटा संस्कार, एउटा प्रादेशिक सुशासन, एउटा चाहिँ प्रादेशिक यो चाहिँ सरकार सञ्चालनमा उनीहरूले राम्रो संस्कार देखाउन सकेनन्।
भनेदेखि त त्यसपछि चाहिँ अब आफैले सिद्ध गर्न नसकेपछि हामीले सिद्ध गरिदिनु पर्ने हो र हामी चाहिँ शक्तिमा नभएकाले बाहिरबाट उहाँहरूले सिद्ध गर्नु पर्यो नि, यो चाहिँ चाहिने संयन्त्र हो, यसको औचित्य छ भनेर चाहिँ उहाँहरूले पुष्टि गर्नु पर्यो। उहाँहरू अब केन्द्रीय सरकारको राजनीतिक दलका नेताहरूको चाहिँ गुटहरूको चाहिँ त्यो चाहिँ खेलौना जस्तो बन्नुहुन्छ, पपेट जस्तो बन्नुहुन्छ भने हामीले किन मर्यादा गर्नु पर्यो उहाँको लागि? हामीलाई त को प्रदेशको मुख्यमन्त्री भनेर अहिले सोध्नुभयो भने मलाई थाहा छैन है, सबैको नाम थाहा छैन, मन्त्रीको त के थाहा हुनु, प्रदेशका सांसदको के थाहा हुनु। त्यस कारणले अब हामीलाई प्रदेशको औचित्य छ कि छैन भनेर सोध्नुहुन्छ भने अब हामीलाई अब थाहा छैनको जस्तो अवस्थामा पुर्याइदिइसक्नुभयो उहाँहरूले। किनभने उहाँहरू के हो, उहाँले के गर्नु भएको छ, उहाँको खास चाहिँ के गर्नको लागि उहाँलाई पठाएको हो, त्यहाँ प्रदेश के को लागि बनाएको हो, उहाँलाई चाहिँ पदमा के को लागि पुर्याएको हो, उहाँले आफ्नो औचित्य पुष्टि गर्न सक्नुहुन्न भनेपछि त्यसपछि त प्रदेश यो चाहिँ सङ्घीय संरचनाहरूमाथि अनि त्यसपछि चाहिँ जसले राजनीतिक रूपमै फरक मत राख्नु भएको छ उहाँहरूको लागि त बल पुग्ने कुरा स्वाभाविकै हो नि।
अर्को नि जस्तो अर्याल जस्तो यहाँनिर अब अर्को एकदम पेचिलो प्रश्न भनेको जस्तो अब अहिले जुन खालको समीकरण छ त्यो समीकरणबाट चाहिँ अब हुन्छ नि चाहिँ सामान्य अवस्थामा चाहिँ स्मुथ सरकार चाहिँ बन्ने सम्भावना अथवा सर्भिस डेलिभरी गर्ने सम्भावना छैन भने फ्रेस म्यान्डेटमा जान्छु भनेर चाहिँ भन्न पाउने अधिकार चाहिँ प्रदेश चाहिँ सरकारको मुख्यमन्त्रीलाई हुन्छ कि हुन्न?
त्यो त होइन, संविधान बमोजिम गर्ने कुरा हो। संविधान के हो भन्ने कुरा अदालतले बोलिदिइसकेका छ, संविधानको व्याख्या गरिदिइसकेका छ। सकभर चाहिँ संसद विघटनतर्फ उन्मुख हुनु हुँदैन भन्ने कुरा सर्वोच्च अदालतले संवैधानिक इजलासले बोलिसकेको अवस्थामा अब सरकार गठन हुन सक्छ, वैकल्पिक सरकार दिन सक्छ भने चाहिँ अब फेरि चाहिँ त्यही प्रयासमै लाग्नुपर्छ भनेर भनिएको छ। बरु चाहिँ उपधारा 5 को सरकारमा किन गइयो, उपधारा चाहिँ 2बाटै सुरु गरे भए के हुन्थ्यो भनेर चाहिँ मेरो जोड त त्यसमा पो छ। किन भन्दा संसद चाहिँ सकभर विघटन गर्नु हुँदैन है, फेरि अर्को राम्रै आउँछ भन्ने केही छैन क्या, यो कुनै प्रत्याभूति छैन। यो चाहिँ कुनै एक ठाउँमा त्यहीँबाट राम्रो त्यहीँ राम्रो भइहाल्छ भनेर भनिहाल्ने अवस्था त्यसको पनि कुनै सुनिश्चितता छैन अहिले।
भनेको कहीँ न कहीँ कतै न कतै यो हुन्छ नि अब यो हामीले चाहिँ जुन खालको चाहिँ परिकल्पना गरेका छौँ अब हुन्छ नि यो बलियो सरकार, स्थिर सरकार अथवा चाहिँ बहुमत सिद्ध गरिसकेपछि 5 वर्ष चलोस् भन्ने त्यो कुराको ग्यारेन्टी चाहिँ हाम्रै राजनीतिक नेतृत्वको चाहिँ हुन्छ नि यो अभ्यास र उनीहरूले काम गर्दै आएका अनुभवका आधारमा पनि यो नहुने ग्यारेन्टी चाहिँ भएका कारणले गर्दाखेरि अर्को विकल्प भनेको सरकार गठन गर्नु नै हो त्यसो भए, होइन?
अहिले त के छ, अब यो त उही अब झिङ्गा प्रवृत्ति बिचको चाहिँ प्रतिस्पर्धा हो क्यारे होइन। अब जो आए पनि खासै तात्विक फरक केही पर्ने देखिएन क्यारे, किनभने उहाँहरू जो अहिले सरकार फेरि दिँदै हुनुहुन्छ, अब पूर्वमा पनि त त्यही त छ नि, कोशी प्रदेशमा पनि त्यही भयो। अब जसले चाहिँ समर्थन गरेर मुख्यमन्त्री बनाएको थियो उसैले हटाइदियो, अहिले के संस्कार भयो त अहिले यो, होइन? अब फेरि उहाँले चाहिँ अब समर्थनै फिर्ता लिइसकेपछि अब 30 दिनभित्र चाहिँ विश्वासको मत नपाइसकेपछि, विश्वासको मत लिन नगइसकेपछि अझै पनि म यो भन्नुहुन्छ, फेरि के संस्कार हो उहाँको पनि? मुद्दा मामिला छन् अहिले होइन, अब मुद्दाबाटै बलिएला त्यो कुरा हामीले धेरै बोल्न मिलेन, कुरो त्यो छ नि त होइन। जब चाहिँ समर्थनै फिर्ता लिइसक्यो भनेपछि त विश्वासको मत लिन त जानु पर्यो नि त 30 दिनभित्र। अनि विश्वासको मत नलिएपछि पनि मै सरकारमा छु भन्न उहाँले कसरी सकिरहनु भयो होला फेरि? अब यो चाहिँ अचम्म अचम्म छ। हामीले अब हामी गाइड गर्ने मान्छे, अब कानुनविदहरूले पनि कसरी गाइड गरिरहेको छौँ होइन, जो चाहिँ दलका नेताका नजिक हुनुहुन्छ, जो चाहिँ पावर सेन्टरसँग नजिक हुनुहुन्छ, उहाँहरूले संविधानको कसरी व्याख्या गर्नुभयो होला फेरि? उही चाहिँ एउटा चाहिँ विवादबाट फाइदा लिने, विवाद सिर्जना गरेर फाइदा लिने, एउटा चाहिँ यो चाहिँ कन्ट्रोभर्सीबाट चाहिँ फाइदा लिने, कन्ट्रोभर्सी र यो चाहिँ यो उसबाट चाहिँ क्राइसिसबाट चाहिँ आफ्नो बिजनेस बढाउने, आफ्नो चाहिँ हैसियत, आफ्नो पहिचान बढाउने यो प्रवृत्ति अब सबैतिर छ होइन। भद्दा मजाक गरेर चाहिँ आफ्नो आइडेन्टिटी बढाउने, यो भइसकेपछि मान्छेहरूले अनि वितृष्णा हुने कुरा, फ्रस्ट्रेसन हुने कुरा मात्रै गरिरहनु भएको छ।
हजुर
हामी कानुनविदले पनि त्यसैमा बल पुऱ्याइरहेको छौँ। कानुनविदहरू, हाम्रो चाहिँ वकिलहरू, हाम्रा वकिलका सङ्गठनहरू, हाम्रा नेतृत्ववर्गहरू सबै दल नेता प्राय चाहिँ सँग आबद्ध, स्वार्थ समूहसँग आबद्ध भइसकेपछि हामीले पनि अब त्यो एउटा चाहिँ निष्ठा र विज्ञता एक ठाउँ भयो भने त्यसले राम्रो गर्छ। अब विज्ञतामा निष्ठा छैन, त्यसले चाहिँ अरू नै कुरा लोभ प्रलोभ छ, अरू नै नियत राखेको छ भने त्यो विज्ञता एकदम सबभन्दा ठुलो हानिकारक त्यही हुन्छ होइन।
हजुर हजुर।
त्यो त एउटा टुल्स, एउटा हतियारको रूपमा चाहिँ प्रयोग हुन्छ जब, त्यस कारणले विज्ञतालाई एउटा टुल्सको रूपमा प्रयोग गर्न थालियो।
त्यसमा निष्ठाको अभाव भयो भने त्यसपछि यही हुन्छ। अब न्यायालयमा पनि त्यही होइन, यिनै झिङ्गा प्रवृत्तिले नियुक्ति गरेका मान्छे जाने, अनि ती मान्छेले गरेको फैसलामा फेरि यसै पनि शङ्का हुने भइहाल्यो। अब राजनीतिक मुद्दाहरू बढ्या बढै छन् अदालतमा, सर्वोच्च अदालतमा अब दलका मान्छेहरू न्यायाधीश भएर पठाइएको अवस्था छ। कस्तो खालको यो इतिहासको बडो चाहिँ कठिन अवस्थामा छ अहिले नेपाल। दलका मान्छेले, दलीय मान्छे, दलमा सक्रिय भएर काम गरेका मान्छे न्यायाधीश हुने, अनि अहिले चाहिँ यो नयाँ संविधान आइसकेपछि खालि यस्तो दलीय स्वार्थ रहेका राजनीतिक मुद्दाहरू, दलीय स्वार्थ जोडिएका दलहरूका बिचका मुद्दाहरू चाहिँ अनि अदालतमा प्रवेश गर्ने, अनि न्यायाधीशले फैसला राम्रै फैसला गर्दाखेरि पनि त्यसको अनर्थ गर्न सकिने भयो।
हजुर हजुर
त्यसपछि हो यो संवैधानिक
हजुर। अर्यालज्यू, यहाँलाई एकैछिन रोक्नुपर्ने बेला भएको छ, किनभने हाम्रो कार्यक्रममा अहिले ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिरहनुहोला। श्रोता, यतिखेर कार्यक्रम द हेडलाइन्समा ब्रेक लिनुपर्ने बेला भएको छ। आज हामी प्रदेश सरकारमा देखिएको जुन यो चाहिँ कानुनी अडचन अथवा संवैधानिक अडचन जुन रहेको छ यसको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि अधिवक्ता ओमप्रकाश अर्याल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ द हेडलाइनर्स कार्यक्रममा। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र हामी आज प्रदेश सरकार गठनमा देखेको किचलो र त्यसको संवैधानिक निरूपण हुनुपर्ने जुन बाध्यता देखिएको छ त्यसका बारेमा कुराकानी गरेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता ओमप्रकाश अर्याल। अर्यालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै साथीहरूको प्रश्न रहेको छ। प्रकाश कार्कीले गोठाटार काठमाडौँबाट, सीता गुरुङले पोखरा र सन्तोष पनेरूले चितवनबाट सोध्नु भएको छ। उहाँहरूको प्रश्नको आशय एउटै छ, यो सङ्घकै भर पर्नुपर्ने भएपछि यो प्रदेश किन चाहियो? अस्थिरता बढाउने मात्रै र प्रशासनिक काम समेत प्रभावित गर्ने गरी यो प्रदेश किन चाहियो भनेर सोध्नु भएको छ उहाँहरूले।
प्रदेश चाहिँ अब यो राजनीतिक मुद्दाको रूपमा त्यतिखेर ठुलो द्वन्द्व चाहिँ हिंसात्मक द्वन्द्व रोक्नलाई चाहिँ सम्झौताबाट आएको चिज हो यो। त्यस कारण यो राजनीतिक मुद्दा हो। अब अहिले तत्काल यसलाई झिक्दा बित्तिकै, प्रदेश झिक्दा बित्तिकै फेरि द्वन्द्वमै फर्किने जस्तो परिस्थिति पर्ला कि, यो दिएन भनेदेखि त देशै टुक्रिएला कि, देशमा ठुलो अव्यवस्था होला कि, राष्ट्र विप्लवै होला कि भनेर राष्ट्र विप्लवलाई जोगाउनलाई चाहिँ त्यतिखेर चाहिँ यो प्रदेश ल्याइया हो, सङ्घीय संरचनामा गएको हो। अब एउटा त्यो राजनीतिक कारण छ। अब अरू केही अधिकारहरू, विभिन्न समुदायका विभिन्न क्षेत्रका अधिकारहरू प्रचलन गर्नलाई, जनताको प्रतिनिधित्वलाई अझ बढी सुनिश्चित गर्नलाई सहज होला कि भनेर त्यो हिसाबले पनि यसको औचित्य सिद्ध गर्न खोजिया हो।
हजुर
त्यसकारण यी दुइटै औचित्यहरू चाहिँ स्थापित रहँदासम्म, कायम रहँदासम्म अब सङ्घीयताको विरोध गर्न मिल्ने अवस्था हुँदैन।
हजुर
तर जब अब चाहिँ जनताको अधिकार प्रचलन गराउनलाई विभिन्न क्षेत्रको विभिन्न समुदायको अधिकार प्रचलन गराउनको लागि सक्षम हुँदैन, यो यसले सही प्रतिनिधित्व गर्न सक्दैन भनेदेखि चाहिँ त्यसपछि चाहिँ खालि एउटा राजनीतिक मुद्दाको रूपमा मात्रै यो कति टिक्ला। फेरि जसले राजनीतिक मुद्दा बनाएका थिए उनीहरू आफै नै अब यो झिङ्गा प्रवृत्तिमा गएर उनले आफ्नो चाहिँ विश्वसनीयता गुमाइसकेको अवस्थामा त्यसपछि सङ्घीयता रहला कि नरहला भनेर त्यो खालको परिस्थितिहरू चाहिँ, त्यस्ता खालका सङ्केतहरू चाहिँ अहिले आउन थालेका नै छन्।
हजुर हस् हस् अर्यालज्यू, हाम्रो कार्यक्रमको समय सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुन्थ्यो अधिवक्ता ओमप्रकाश अर्याल र आज हामीले प्रदेश सरकार गठनमा देखेको जुन विवाद रहेको छ त्यसको न्यायिक निरूपण गर्नुपर्ने अवस्था जुन सिर्जना भएको छ यसका बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि।